आदरणीय सम्पूर्ण महानुभावहरूमा नमस्कार। म अहिले बैतडी जिल्ला सिगास गाउँपालिका वार्ड नम्बर 3 सेन्याखेतबाट वार्ड नम्बर 4 बुढाकोटसम्म जाँदैछु। सेन्याखेतबाट बुढाकोट जान करिब करिब 1 घन्टा 30 मिनट जति समय लाग्छ र यहाँबाट उता जाँदाखेरि 3 नम्बरमा रहेको श्री सिगास महावीर रक्षण जुन पर्छ र त्यो सिगास महावीर रक्षणबाट वार्ड नम्बर 3 रजे, हल्कासैन, माझाभा, सेन्याखेत, कुखाकोट, खाँड, धुम लगायतका विद्यार्थीहरू पनि दिनहुँ जाने गर्दछन्। दर्शक महानुभावहरू, तपाईँलाई म एउटा कुरा के अवगत गराउन गइराखेको छु भने बाटोमा विद्यार्थीहरू नियमित गइराखेका हुन्छन् अनि त्यसै गरेर यो बाटोमा विद्यार्थी मात्रै नभएर अन्य दैनिक उपभोग्य सामानहरू बोक्नुको निम्ति खच्चरहरू पनि जाने गर्छन्। हेर्नुहोस् महानुभावहरू, यो बाटो यसपालि भाद्र महिनामा आएको बाढीको कारणले गर्दाखेरि बिग्रेको स्थिति छ। यस्तो किसिमको बाटो छ हेर्नुहोस्। ल हेर्नुहोस्, बाढीका कारणले यसरी दिनहुँ पचासौँ बालबालिकाहरू नियमित हिँड्ने, त्यसै गरेर दैनिक उपभोग्य सामानहरू बोक्ने बाटोको स्थिति यस्तो छ। यसकारण मैले यो भिडियो बनाएर न कसैको विरोध गर्न खोजेको हो, न कसैलाई अप्ठ्यारोमा पार्न खोजेको। मात्रै के हो भने हामी जनताको निम्ति सेवा गर्छौँ भनेर राजनीतिमा लागेका मान्छेहरू धेरै छौँ यहाँ। यो 3 नम्बर वडा भनेको यस्तो वडा हो जहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका, त्यसै गरेर समाजवादीका साथीहरू ठुल्ठुलो पोस्टमा हुनुहुन्छ होइन। भए पनि यसको कुनै अहिलेसम्म सुनवाई नहुनु अलिकति गैर जिम्मेवारीपना हो कि जस्तो लाग्यो। माननीय सङ्घीय सांसद दामोदर भण्डारीजी, त्यसै गरेर माननीय सांसद सुरेन्द्र पालजी, माननीय सांसद जानकी बमजी, त्यसै गरेर पालिका अध्यक्ष हरिसिंह धामीजी यहाँबाट निर्वाचित हुनुभयो। चुनावको बेला प्रत्येक गाउँठाउँमा घुम्दाखेरि जुन समस्याहरू तपाईँहरूले नोट गर्नुभएको छ, त्यो नोटमा मात्र सीमित रह्यो, व्यवहारमा हुन सकेनन्। यो मर्मत गर्नुको निम्ति योजना हुनुपर्छ ठुलो भन्ने चाहिँ केही पनि छैन। अलिकति मर्मत सम्भार कोष खडा गरेर जनपरिचालन गराए पनि त ससाना समस्याहरू त समाधान हुन्छन् नि। न कुनै 3 तहका सरकारमध्ये कुनै सरकारबाट पहल भएको देखियो, न राजनीतिक दलहरूले आफ्नो व्यक्तिगत इच्छाबाट पहल कदम गरेको देखियो, न जनस्तरबाट कुनै त्यस्तो किसिमको भयो। यसकारण पचासौँ सयौँ बालबालिकाहरू दिनदिनै स्कुल जान्छन्, उनीहरू आउँछन् जान्छन्। दैनिक उपभोग्य सामानहरू बोक्नुको निम्ति खच्चरहरू परिचालित हुन्छन्, चलेका हुन्छन्। भोलि यदि अप्रिय घटना घट्यो भने त, यस्तो किसिमको बाटोमा लड्यो चिप्ल्यो भने त, हात खुट्टा टुट्यो भने त भोलि गएर दुःख व्यक्त गर्नुभन्दा त पहिले हामीले आफ्नो समस्या पहिचान गरी त्यो समाधानतिर लाग्ने कि महोदय। हस्, धन्यवाद। सम्बन्धित निकायसम्म यो हेर्नुहुने मामाहरूले पुगाइदिनु होला। हस्, धन्यवाद। यस्तै छ हजुर बाटो, हेर्नुहोस् त, हाम्रो सिगास गाउँपालिका होइन भन्छ।
हजुर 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 मामाजी।
यहाँबाट लड्यो भने खतम छैन, खतम छ त्यो बाटो। बाटो कतिखेर अब यस्तो बाटो छ होइन, यहाँबाट बच्चाहरू लड्यो भने के हुन्छ हेर्नु त।
हजुर।
यी हामीलाई पनि अप्ठ्यारो छ अब ठुलो मान्छेलाई, सानो बच्चाहरू कसरी जाला स्कुल जाने होला है।
हजुर हजुर।
गाह्रो छ। ल पनि